राजसंस्था ढलेपछि पनि राजतन्त्र पुनर्स्थापना गर्ने एजेन्डा लिएर संसदीय राजनीतिमा सहभागी भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले विभाजनको डिलमा पुगेको छ। 36 वर्षअघि 2047 सालमा पञ्चायत अन्त्य भएपछि गठन भएको राप्रपाले यो अवधिमा थुप्रै पटक टुटफुटको श्रृङ्खला पार गरेको छ। पछिल्लो समय 2078 फागुनमा कमल थापाले राप्रपा फुटाएर राप्रपा नेपाल स्थापना गरेका थिए। 82 भदौको जेन्जी विद्रोहपछि फेरि थापा राप्रपामै फर्किए, तर गत फागुन 21 को चुनावमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसहित सिंगो पार्टीले लज्जास्पद हार बेहोरेपछि पार्टीभित्र लिङ्देनको राजीनामाको माग चर्केको छ। त्यसो त राप्रपाभित्र विवादको श्रृङ्खला चलेको अलि लामै समय भइसकेको छ। विशेष गरी पार्टीका महामन्त्री धवल शमशेर राणा समूह कि लिङ्देनलाई अध्यक्षबाट हटाउने नभए पार्टी नै विभाजन गर्ने मोडमा पुगेका छन्। आइतबार राणाको समूहले काठमाडौँमा बैठक गरेको थियो। बैठकले लिङ्देनलाई विकल्प खोज्न भनेको छ। बैठकमा सहभागी नेताहरूले अर्को पार्टी बनाउन पनि दबाव बढाएका छन्। 2079 को चुनावपछि राप्रपा सरकारमा जाने निर्णय गर्दा लिङ्देन र राणाको दूरी बढेको हो, जसले पार्टीलाई विभाजनको डेलसम्म पुर्याएको छ। त्यतिबेला राणा मन्त्री बन्न चाहन्थे, तर राणाको मन्त्री बन्ने सपनामा लिङ्देनले रोक लगाएपछि असन्तुष्ट बनेका थिए। त्यसमाथि पार्टीमा राणा सहितको टोली त्यतिबेला उपाध्यक्ष विक्रम पाण्डेलाई मन्त्री बनाउन नहुने लाइनमा थियो। लिङ्देनले राणालाई रोकेर पाण्डेलाई सहरी विकास मन्त्री बनाएपछि आक्रोश झन बढेको थियो। राणा रिसाउन थालेपछि प्रकाश चन्द्र लोहनीले पनि साथ दिएका थिए। 2079 को चुनावमा लोहनीलाई समानुपातिक सांसदका लागि पहिलो नम्बरमा बन्द सूचीमा राख्ने सहमति विपरीत लिङ्देनले पशुपति शमशेर राणाको पक्ष लिएका थिए। त्यसबाट बिच्किएका लोहनी निरन्तर विरोधमा उभिए। महामन्त्री राणा र लोहनी एकसाथ उभिएपछि पार्टी दुई खेमामा बाँडिएको हो। राणाको समूह अहिले चुनावमा राप्रपाको लज्जास्पद हारको समीक्षा गरेर लिङ्देनले अध्यक्षबाट राजीनामा दिनुपर्ने तर्क गरिरहेको छ। तर संस्थापन पक्ष भने अहिले विक्रम पाण्डे, राणा, कुन्ती शाही लगायतका टिमकै असहयोगका कारण चुनावी नतिजा फरक परेको दावी गरिरहेको छ। पाण्डेले चितवन 3 मा टिकट नलिएको मात्र होइन, चुनावमा रासोपाकी सोभिता गौतमलाई सहयोग गरेको आरोप छ। अनि दैलेखमा चुनावको टिकट नलिएकी कुन्ती शाहीले पनि पार्टीलाई सहयोग नगरेको आरोप छ। त्यसैले अहिले पार्टी विभाजनको डिलमा पुगेको चर्चा सुरु भएको हो। राप्रपाको 78को एकता महाधिवेशनमा पार्टी अध्यक्षका लागि राजेन्द्र लिङ्देनलाई अघि सार्ने नेता धवल शमशेर राणा नै थिए। अनि त्यसमा प्रकाश चन्द्र लोहनीले साथ दिएका थिए। यो टोलीले कमल थापालाई पराजित गरिदिएको थियो। यसले पार्टी सङ्गठनलाई नयाँ पुस्तासँग जोड्ने प्रयास पनि गरेको थियो। तर 3 वर्ष अघिदेखि लिङ्देन र राणाबीचको सम्बन्ध भने बिग्रिँदै आएको छ। अब राणा पक्षले सक्रिय राजतन्त्रवादीको पार्टी बनाउने र दुर्गा प्रसाईलाई पनि समेट्ने तयारी गरेका छन्। लिङ्देन पक्ष संवैधानिक राजतन्त्रको पक्षमा रहेको छ भने राणाको समूह सक्रिय राजतन्त्रको पक्षमा रहेको छ। त्यसैले दुवै पक्षको फरक फरक बुझाइ भएपछि एकसाथ रहन नसकिने निष्कर्षमा राणा पक्ष रहेको राप्रपा नेताहरूको भनाइ छ।